नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। निजामती सेवा सरकार सञ्चालनको स्थायी संयन्त्र हो। सरकारका सेवा र सुविधा जनताको घर दैलोसम्म पुर्याउने निजामती प्रशासनमा लैङ्गिक दृष्टिकोणले अहिले पनि समानुपातिक सहभागिता छैन। निजामती सेवामा 66,800 कर्मचारी मध्ये जम्मा 14,500 महिला कर्मचारी छन्। आजको कार्यक्रममा हामी निजामती सेवामा महिला बढ्दो आकर्षण, उपस्थिति न्यून यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला। त्यसैगरी हामीसँग हुनुहुन्छ लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली र कानुन मन्त्रालयका सहसचिव लीला गर्तौला।
नमस्कार,
नमस्कार,
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा निजामती सेवाका कर्मचारीहरू हुनुहुन्छ, यहाँ महिला कर्मचारी हुनुहुन्छ बढी। त्यसैगरी यसै निजामती सेवाका सङ्घ सङ्गठनका व्यक्तिहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। सबैभन्दा पहिला म लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीज्यूलाई सोध्न चाहन्छु, अहिले निजामती सेवामा महिलाको सहभागितालाई यहाँले कसरी हेर्नु भएको छ?
नेपाल राज्यले समावेशीकरणको नीति अवलम्बन गर्न थालेपछि महिलाहरूको आकर्षण निजामती सेवामा क्रमशः बढ्दैछ, सङ्ख्यात्मक गुणात्मक दुवै रूपमा। यहाँहरूलाई एउटा खुसीको कुरो सुनाऊ। हामीले केही दिन अगाडि हाम्रो वार्षिक प्रतिवेदन बुझायौँ 71-72को। 71-72को वार्षिक प्रतिवेदनमा हामीले लैङ्गिक विश्लेषण गरेर सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाएको रिपोर्टमा छ कि 3,60,000 भन्दा बढी वर्षभरिमा महिलाहरूले एप्लिकेसन दिनुभयो, जबकि 2,30,000को हाराहारीमा पुरुष उम्मेदवारहरू हुनुहुन्थ्यो। अनि 1 लाखभन्दा बढी महिलाहरूको एप्लिकेसन देखियो। यो त खुसीको कुरो हो। 1 लाखको बढी चाहिँ के कारणले एप्लिकेसन पर्यो भनेर हामीले विश्लेषण गर्दा एउटा त हामीले नीतिगत रूपमा महिलाहरूलाई दिएको फ्यासिलिटी, उमेरको हदका कुराहरू, दोस्रो कुरो अधिकांश पुरुष जुन उम्मेदवार हुने उमेर समूहका व्यक्तिहरू वैदेशिक रोजगारीमा जानुभएछ। 69-70 पछि महिलाहरूको सिफारिस सङ्ख्या पनि एकदम राम्रोसँग बढिरहेछ, पहिलेको जस्तो तल छैन। अब सिफारिस उम्मेदवार मात्रै होइन, पास भएर सफल भएर नियुक्ति लिनेहरूको सङ्ख्या पनि 69-70 आर्थिक वर्षदेखि बढ्न थालेको छ।
यहाँले भनेको जस्तो सरकारी सेवामा महिलाको आकर्षण चाहिँ बढ्दै गएको छ, जुन यहाँहरूको रिपोर्टले पनि देखाएको छ। 71-72मा करिब 60% महिलाले आवेदन दिएका रहेछन्, त्योभन्दा कम थियो 70-71मा। तर यहाँ त आवेदन दिने महिलाको सङ्ख्या चाहिँ बढी, तर उत्तीर्ण त कम देखिएको छ नि त, कारण के हो?
हो, यसैले मैले भने 69-70 पछि त्यो पनि बढ्न लाग्यो। 20% 69-70मा टोटल पास हुनेमध्ये 20% मात्रै महिला थिए भने 71-72मा 35% नागेको छ। यसको अर्थ के हो भने अब बिस्तारो उत्तीर्ण हुनेहरूको प्रतिशत पनि बढ्दैछ।
तर आवेदन दिने चाहिँ बढी, नाम निकाल्नेमा त करिब करिब 33% पुगेको रहेछ यहाँहरूको पछिल्लो रिजल्ट हेर्दाखेरि। त्यो अवस्था चाहिँ किन हुन्छ?
2056 सालदेखि नै सुरु भएको हो रिपोर्टमा चाहिँ हामीले गभर्नेन्स रोडम्यापमा, गभर्नेन्स रिफर्म रोडम्यापमा हामीले महिला प्रतिनिधिहरूको व्यवस्था, हरेक मन्त्रालयको एउटा महाशाखामा महिला प्रतिनिधि हुनुपर्ने, महिला नैले नै लिड गर्नुपर्ने कुराहरू र महिलालाई केही आरक्षण गर्नुपर्ने कुराहरू र महिलालाई लोकसेवाको तयारीको लागि कक्षाहरू सञ्चालन गर्ने कुराहरू भएको थियो। त्यो बेग्लै कुरो विभिन्न भयो, आन्दोलन भयो, के के भएर अर्को सन्दर्भमा गयो र त्यो कार्यान्वयन त्यति साह्रो भएन र नहुँदा नहुँदै ती महाशाखाहरूमा महिला कर्मचारी राख्ने भन्ने हामीले कार्यान्वयन गर्न सकेनौँ। तर के कारणले महिलाहरू अफिसरमा चाहिँ बढी पास हुन्छन्, राम्रैसँग पास हुन्छन्, माथि किन जान सक्दैन? यो कुरो त ग्लास सिलिङ अडिट गरेर त्यसलाई ती ब्यारियरहरू हटाउनु पर्ने हुन्छ।
म एकैछिन लीलाजीलाई सोध्न चाहन्छु। लीलाजी, तपाईँ नेपाल सरकारको सहसचिव हुनुहुन्छ अहिले, तपाईँ यो तहसम्म आइपुग्न यहाँले कति कठिनाइ भोग्नु पर्यो?
64 सालको साउन 23 गते जस्तो लाग्छ मलाई निजामती सेवा ऐनमा दोस्रो संशोधन भयो र त्यो दोस्रो संशोधनमा चाहिँ हाम्रो आरक्षणको व्यवस्था भन्नाले सकारात्मक विभेद भन्छु म चाहिँ, सकारात्मक विभेदको व्यवस्था राखिएको थियो। त्योभन्दा अगाडि चाहिँ निजामती सेवामा महिलाहरू एकदमै कम, हामी नै थियौँ, हामी नै थाहा पाउँथ्यौँ कि यो मन्त्रालयमा यो सेवामा यतिजना महिला छौँ, ए यो यो पोस्टमा छौँ भनेर। र त्यो ल्याउन चाहिँ कस्तो हुँदो रहेछ यो निजामती सेवामा भने ठ्याक्क हाम्रो चाहिँ 21 वर्ष पुगेपछि ग्रेजुएसन गरेपछि अफिसरमा पाउने, 21 वर्ष पुगेपछि हुने। अब हाम्रो सामाजिक सोसाइटी चाहिँ के हो भने छोरीको बिहा पहिले गर्नुपर्छ, यता जागिरतिर भन्दा पनि छोरीलाई चाहिँ बिहा गर्नलाई प्रायोरिटी दिने। त्यसले गर्दाखेरि जो एज र लोकसेवाको इन्ट्री एज र बिहा गर्ने एज जुन 21देखि 25, 26, 27, 28 यो सम्बन्धमा विवाह हुने, विवाह भएपछि आफ्नो पहिलेको भनौँ न घरभन्दा फरक परिवेशमा जाने र त्यो विवाहपछि बच्चा बच्ची पनि हुने। त्यसले गर्दाखेरि फर्स्टमा इन्ट्री गरे पनि त्यसपछि आफ्नो क्यारियर डेभलपमेन्टमा त्यति लाग्नलाई गाह्रो हुँदो रहेछ। मेरो चाहिँ पहिलो एउटा बच्चा 1 वर्ष भइसकेको थियो र म भित्र निजामती सेवामा प्रवेश गरेँ। हामी प्रवेश गरेको 13 वर्षसम्म जबसम्म आरक्षणको व्यवस्था यो 64 सालको संशोधनको व्यवस्था नआएसम्म हामी जम्मा 2 जना आइरहेको थियौँ 52 सालमा। त्यतिखेरसम्म हामी 2 जना मात्रै अफिसर थियौँ। अब त्यतिखेर अफिसर त्यहाँभन्दा पछाडि मात्रै महिलाहरूको प्रवेश चाहिँ धेरै भएको छ र त्यो ठ्याक्कै हाम्रो चाहिँ बच्चालाई नै केयर गर्नुपर्ने अनि आफ्नो पढाइ चाहिँ ठ्याक्कै स्टप हुँदो रहेछ।
तपाईँले पनि त्यो समस्या भोगेरै यहाँसम्म आउनुभयो।
हामी भोगेरै आएको, एकदम भोगेर आएको त्यो चाहिँ। अब हामीलाई त त्यस बेला कस्तो हुने भने बाहिर जान अपर्च्युनिटी पनि एकदमै कम आउने त्यस बेला, अहिलेको जस्तो अब खुला पनि थिएन, अहिले त कम्युनिकेसन पनि धेरै छ। अब बच्चा छोडेर जान पनि अप्ठ्यारो, अब हामी त झन् गाउँबाट आएको भयो, अब बच्चा लगेर कहाँ राख्ने त? त्यसले गर्दाखेरि हामीले चाहिँ प्रायोरिटी केलाई दिने भन्ने हो कि जबलाई प्रायोरिटी दिने कि बच्चालाई दिने भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ बच्चालाई प्रायोरिटी दिँदा रहेछौँ। किनभने त्यो बच्चा भनेको त भविष्यको के भन्छ नेपालको कर्णधार अथवा
त्यो बच्चा त महिला मात्रै एक्लैको त पक्कै पनि होइन।
त्यो चाहिँ पक्कै पनि होइन, त्यो त राज्यकै हो।
हजुर,
र त्यस बेला कस्तो पनि अवस्था भने हाम्रोमा प्रमोसनको सिस्टम अलिकति 2-3 किसिमको छ। एकातिर हामी भौगोलिक क्षेत्रमा जानुपर्ने, भौगोलिकको अङ्क ल्याउनुपर्छ, अर्को हाम्रो कार्य सम्पादन मूल्याङ्कन हुन्छ, त्यसमा हाम्रो सुपरिवेक्षक पुनरावलोकनकर्ताबाट आउँछ भने अर्को चाहिँ हाम्रो शैक्षिक योग्यताको, त्यस बेला चाहिँ अङ्क पनि हुन्थ्यो, डिभिजनको अङ्क हुन्थ्यो। अहिले चाहिँ सर्टिफिकेट ल्याएपछि भयो। र दुर्गममा जाने त हामी सम्भावनै हुँदैन थियो क्या, बच्चा छोडेर कहाँ जाने, कसलाई छोड्ने, म गइनँ।
तपाईँ जानु भएन। तपाईँ आफूले महिला भएकै कारण सरकारी सेवामा विभेद भोग्नु पर्यो कि परेन?
त्यो विभेद भन्ने कुरा चाहिँ देखिएर भोगिँदैन, फिल गर्ने कुरा रहेछ। त्यो त पक्कै भोग्छ, मैले मात्रै होइन, सायद अहिले पनि भोगिरहनु भएको छ कतिपयले। त्यसमा उही बाहिर निक्लिन नसक्ने एउटा कुरा हो। कस्तो भने महिला भनेपछि अलिकति जिम्मेवारी दिन चाहिँ हिचकिचाउने प्रवृत्ति के। अब मैले नै चाहिँ अहिले चाहिँ मैले भोगेको छैन, किनभने म अहिले त उपल्लो तहमा पुगेँ, मै पोलिसी लेभलमा पुगेँ होइन। अब तर तल्लो लेभलमा चाहिँ विभेद पनि अहिले पनि बाहिर ननिस्किएको चाहिँ हुनसक्छ।
विमल कोइरालाज्यू, यो निजामती सेवा लैङ्गिक दृष्टिकोणले समानुपातिक हुनुपर्ने क्षेत्र हो कि होइन?
समानुपातिक हुनुपर्ने क्षेत्र हो। धेरै लामो अगाडिदेखि हामीले सम्बोधन गर्नुपर्ने सामाजिक आर्थिक विवाद पनि हो, इस्यु पनि हो। तर अब ढिलै आए पनि, ढिलै भए पनि सम्बोधन भएको छ। तर अब जुन ढङ्गले सम्बोधन भएको छ त्यो चाहिँ त्यति पत्यारिलो खालको भएन। यो राजनीतिक ढङ्गले सम्बोधन भयो। यसको राजनीतिक, प्राविधिक र प्रशासकीय पक्ष दुईटै तिनटै छ। यसलाई दुईटा आयामलाई चाहिँ बिर्सेर राजनीतिक आयामलाई मात्रै कोटा दिएपछि समावेशी हुन्छ भन्ने सोचियो, जुन चाहिँ भ्रामक छ। त्यसले दीर्घकालमा समस्या सुल्झाउँदैन पनि। हामीले त्यो मूल प्रवाहमा ल्याउने जुन प्रयत्न हो, राजनीतिक प्रयत्न बाहेक अरू प्रयत्नै गरेनौँ। पहिलो हामी त्यहाँ चुक्यौँ। तर अब यसलाई चाहिँ समग्रतामा यसलाई विश्लेषण गरेर हामीले महिलाहरूलाई वास्तवमै ल्याउने हो भने त्यो ढङ्गले उनीहरूको क्षमता वृद्धिमा चाहिँ लगानी बढाउनु पर्यो।
हजुर, यसको महिलाको उपस्थिति न्यून हुने, यो सेवामा न्यून हुनुको कारण चाहिँ क्षमताको अभाव भन्दा पनि सामाजिक परिवेशले हो भन्ने यहाँलाई लाग्छ।
क्षमतामा लगानी गरेका छैन हामीले, क्षमता वृद्धिमा लगानी गर्नु पर्यो। अहिले बरु धन्य भन्नुहोस् न, निजी क्षेत्रलाई ठाउँ ठाउँमा गएर यो लोकसेवाको तयारीको कक्षाहरू सञ्चालन गरिरहेछ। त्यो निजी क्षेत्रले त्यति पनि भरथेक नगरे भए सरकारबाट त कति 200-400लाई गर्छ प्रत्येक वर्ष, त्योभन्दा बढ्ता गर्न सकेका छैन। खै त सरकार बाजुरा पुगे, बझाङ पुगेको, त्यहाँका महिलाहरूलाई खै ल्याउन सकेको, खै भोजपुर र सोलुखुम्बु पुगेको र त्यहाँको महिलाहरूले ल्याउन सकेको छैन नि।
यो निजामती सेवा चाहिँ यो महिलाको लागि काम गर्ने वातावरण चाहिँ कतिको छ यो सेवामा?
सामान्यतया हाम्रो मुलुकको कर्मचारी तन्त्र कमजोर छ।
र यो कमजोर कर्मचारी तन्त्र, कमजोर राजनीतिक संयन्त्र भएको ठाउँमा महिलाहरूलाई पनि नेचुरल्ली अवसरहरू कम हुन्छ र उनीहरू पनि त्यति आफ्नो आत्मविश्वासका साथ केन्द्रीय प्रशासनमा प्रस्तुत हुन सक्दैनन्। यो पुरुषमा पनि छ, नभएको होइन, महिलाहरूमा अलिक बढी होला।
यहाँ चाहिँ लामो समय सरकारी सेवामा रहनुभयो र मुख्य सचिवको भूमिका पनि यहाँले निर्वाह गर्नुभयो। महिला कर्मचारीको कार्यक्षमताप्रति यहाँ चाहिँ कतिको ढुक्क हुनुहुन्थ्यो? उहाँको क्षमता चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभयो?
मलाई राम्रै लाग्थ्यो। महिलाहरूको सबभन्दा असल र ठुलो गुण चाहिँ के भनेदेखि देखेको कुरा भनिदिने हो कि त्यसको इम्प्लिकेसन्स विचार नगर्ने। त्यसले गर्दा मलाई त राम्रै फिडब्याक आएको थियो। मसँग काम गर्ने एक दुईजना महिला हुनुहुन्थ्यो, धेरै हुनुहुन्न थियो, एक दुईजना महिला हुनुहुन्थ्यो, उहाँहरूले मलाई मद्दतै गर्नुभयो। उहाँको अहिले पनि यसो हेर्छु राम्रै प्रगति भएर गएको छ। व्यक्तिगत रूपले तह बढ्नु, सहसचिव हुनु, सचिव हुनु, यी सबै कुराहरू भन्दा पनि उसले राष्ट्रिय विकासको, राष्ट्रिय सामाजिक विकासको क्षेत्रमा आफ्नो प्रवेश सुनिश्चित गरेका छ छैन, आफ्नो उपस्थिति सुनिश्चित गर्न सकेका छ छैन भनेर हेर्नुपर्ने, त्यो चाहिँ कठिन छ, कठिन छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग धेरै निजामती सेवामा कार्यरत महिलाहरू पनि हुनुहुन्छ, यहाँहरूका कुरा सुन्छु। यहाँहरूको केही प्रश्न छ?
म गोमा कटुवाल ढुङ्गाना, म गृह मन्त्रालयमा काम गर्छु। सानैमा मेरो बुवा स्वर्गीय हुनुभयो। मलाई घरमा माइतमा हुँदादेखि नै आमाले भाइलाई पढाउनु भयो, मलाई पढ्न छुटाउनु भयो र म आफ्नै सङ्घर्षले पढेर एसएलसी पास गरेँ। एसएलसी पास गर्ने बित्तिकै घर व्यवहार सम्हालेको हुनाले काम गर्ने बुहारी सबैलाई चाहिने, अनि मेरो बिहा भइहाल्यो र बिहा गरेको वर्ष दिनमा नै मेरो बच्चा भइहाल्यो। लोकसेवा पास गरेँ। त्यही वर्ष स्कुलमा पढ्दा नि म हरेक कार्यक्रममा म पुरस्कार पाउँथेँ। तर त्यो पुरस्कार पाउँदाखेरि घरमा आउँदाखेरि मेरो आमाले आज खेताला थिए घरमा, किन तैँले छिटो आइनस् भन्नुहुन्थ्यो। मैले आइएदेखि आइए, आइएल, बिए, बिएल, एमए, एमपिए मैले पास गरेँ। म अहिले पिएचडी गर्न चाहन्थेँ, मेरो श्रीमानले भन्नुहुन्छ त सक्दिनस्। उहाँले त हुन त मलाई एसएलसीदेखि नै सक्दिनस् भन्नुहुन्थ्यो। अनि उहाँले एमपिए फर्स्ट क्लास फर्स्ट गरेको हुनाले मैले उहाँको भाषै बुझ्दिनँ थिएँ। अनि मलाई उहाँको भाषा बुझ्नको लागि पनि मलाई चाहिँ एमपिए गर्नै मलाई लाग्यो र मैले राति राति पढेर जागिर खाँदै बिहान बेलुका किराना पसल गर्दै घर व्यवहारको आर्थिक अवस्था टार्दै उहाँलाई पढ्ने छोडिदिएँ। उहाँले 3 वर्षमा अफिसर पास गर्नुभयो, उहाँ उपसचिव हुनुहुन्छ।
हजुर,
अनि र पनि मैले उहाँको काम भनेको पढ्ने मात्रै हो, जागिर खाने पढ्ने।
तपाईँ कुन तहमा हुनुहुन्छ?
म सुब्बा छु होइन, म एउटै पदमा 19 वर्ष बसेँ।
हजुर,
म 40 सालमा लोकसेवा पास गरेको, सङ्खुवासभा जिल्लाको एउटा अनकन्टार ठाउँमा जन्मेको गाउँको छोरी हुँ र त्यो ठाउँबाट
तपाईँले एउटै पदमा 19 वर्ष बसे भन्नुभयो नि, कुन पदमा बस्नुभयो?
यो सुब्बाभन्दा तल्लोमा र म अहिले नासुमा काम गर्दाखेरि पनि नासु पदमा आन्तरिक जाँच हुने प्रावधान छैन, ऐनमै छैन। त्यो भएको कारणले पनि अरू पदमा सबै पदमा हुने, अनि त्यो नासु पदमा चाहिँ किन नहुने?
एउटा कुरो चाहिँ उहाँले सोधेको मार्मिक प्रश्न थियो, त्यो के हो भने तपाईँको खरिदार लेभलमा आन्तरिक प्रतियोगिता हुने हो, उपसचिवमा आन्तरिक प्रतियोगिता हुने, सहसचिवमा आन्तरिक प्रतियोगिता हुने, सबै तहमा हुने, तर नासुबाट सेक्स नफिजानीमा आन्तरिक प्रतियोगिता नहुने। यो कसको स्वार्थको कारणले यो भएको हो थाहा छैन। अब त्यही छ ऐनको व्यवस्था, त्यो एउटा तहमा चाहिँ किन छुट्याइदियो? त्यसमा सिधै कि फाइल बढुवा हो कि खुला। हामीले अहिलेको रिपोर्टमा यहाँहरूले हेर्नु हो भने यो सार्वजनिक होला आज भोलि, त्यसमा यो कुरो लेखेका छौँ हाम्रो लोकसेवा आयोगको रिपोर्टमा, यो त भएन भन्ने।
हजुर, म एकैछिन विमलजी उहाँलाई सोध्न चाहन्छु, उहाँले 19 वर्षसम्म एउटै पदमा बसेर काम गर्नुपर्ने अवस्था चाहिँ किन आयो? उहाँ त सरकारी सेवामै फ्रस्ट्रेट हुनुहुन्छ।
यो हाम्रो बढुवा पद्धति खोटपूर्ण छ, असाध्यै त्रुटिपूर्ण बढुवा पद्धति छ। एकातरी खुला भन्छौँ हामी, 4-5 वर्ष पुगेका मान्छेलाई बढुवा गरेर ल्याउँछौँ। अर्कापट्टि आन्तरिक प्रतियोगिता भन्छौँ 5-6 वर्ष पुगेकालाई। अनि ज्येष्ठ कार्य सम्पादनको मूल्याङ्कन गर्छौँ, एक थरी मान्छे, भौगोलिक क्षेत्र सबै चिजमा नम्बरको आधारबाट एउटा ज्येष्ठताको भनेर। हामीले बढुवा भनेको त्यो तहमा राम्रो गर्नेलाई बढुवा दिने होइन। बढुवा भनेको माथिल्लो तहको चुनौती स्वीकार गर्न सक्ने, त्यो चुनौती निर्वाह गर्ने क्षमता भएकोलाई बढुवा दिने हो। र हामीले त्यसरी एउटा कम्पोजिट एकै थरीको मान्छे, योग्य मान्छे अर्को तहमा गएर चाहिँ त्यसले नेतृत्व लिन चाहन सक्छ, त्यस्तो बढुवा पद्धतिको विकासै गर्न सकेनौँ। हाम्रो double track, triple track, four ट्र्याकको system चल्यो जुन चाहिँ त्रुटिपूर्ण छ। बढुवा पद्धतिमा हामीले सुधार नगरेसम्म हामीले योग्य नेतृत्व दिन सक्ने मान्छे ल्याउन सक्दैनौँ र यो बढुवा पद्धतिबाट त्यो हुँदै हुँदैन, सम्भवै छैन।
म गोमा घिमिरे, जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ अन्तर्गत स्विचाटार हेल्थ पोस्टमा सिनियर अहेबको पदमा कार्यरत हो। यो निजामती सेवामा न्यून उपस्थिति किन त भन्ने कुराहरू त 16 वर्ष, 14 वर्ष, 13 वर्षदेखि वैवाहिक जीवनमा बाँधिनुपर्ने नेपालको यो सांस्कृतिक मामिला। म पनि त्यही पनि पीडामा भोगिएको, म पनि एउटा महिला हुँ।
तपाईँले आफूले कस्तो समस्या भोग्नु भएको छ?
मेरो पनि 17 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएको हो। तत्पश्चात मैले एसएलसी पास गरेर इन्टरमा म 7 दिन क्लास गएको थिएँ। त्यस पछाडि पनि जे होस् गर्न खोज्दा चाहिँ प्रगति हुँदो रहेछ, तर धेरै पछाडि मैले प्रगति गर्ने अवसर पाएँ र अहिले यो स्थितिमा आइपुगेँ। मैले 2 वर्षको बच्चा दुध चुसाउँदै र पढ्दै गरेको हो। सानो बच्चा लगभग लगभग 9 महिनाको थियो होला मेरो। त्यो बच्चालाई लगेर पनि मैले पढ्ने सङ्घर्ष गरेँ। मैले प्राइभेट मेडिकल कलेज कोहलपुरमा काम गर्थेँ त्यति बेला। नाइट ड्युटी पनि गर्नु पर्थ्यो, मर्निङ ड्युटी पनि गर्नु पर्थ्यो, इभिनिङ ड्युटी पनि गर्नु पर्थ्यो।
तपाईँले अहिले कुनै समस्या भोग्नु भएको छ अथवा तपाईँले जुन समस्या भोग्नुभयो सुधार गर्नु पक्ष के छ? एकदम छोटोमा।
मेरो अब समस्या यहाँनिर म चौथोमा आएँ, छैठौँ पुगेँ अहिले। तत्पश्चात फेरि पदस्थापना वञ्चित भयो। मैले अहिले छैठौँ भएर के पाएँ त, चौथाकै काम गरिराखेको छु। अब मैले के सोध्न चाहन्छु भन्दा लोकसेवा आयोगको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, न्याय पनि यहीँ हुनुहुन्छ र हाम्रो मुख्य सचिव पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई मैले तलब पनि छैठौँकै खाएको छु, राज्यलाई घाटा त छैन होला जस्तो लाग्छ। काम चौथोको गरिराखेको छु। अब त्यो छैठौँको काम दिनको लागि किन कन्जुसाइ गर्यो त राज्यले हामीलाई?
म रामकुमारी पाण्डे, म पशु सेवा विभागमा कार्यरत कर्मचारी हुँ। विगतमा जुन म नायब पशु सेवा प्राविधिक पदमा सेवामा प्रवेश गरेँ, त्यस ताक आफ्नो विषयवस्तुमा ट्यालेन्ट हुँदाहुँदै पनि, आफ्ना प्राविधिक कार्यमा दक्षता हुँदाहुँदै पनि हामी हाम्रा समकक्षी पुरुष वर्ग साथीहरूबाट अलि हेलित भएको जस्तो मैले भोगेँ। त्यस्तै हाम्रो त प्रत्यक्ष कृषकहरूसँग रिलेटेड कार्यालय भएको हुँदा कृषकहरूले पनि त्यही लेभलको पुरुष साथीले गरेको औषधि उपचारहरूलाई गलत भए पनि अथवा ठिक्क भए पनि तुरुन्तै विश्वास गरिहाल्ने र हामी जति दक्षता भए पनि ट्यालेन्ट भए पनि हामीले दिएको सेवालाई चाहिँ झट्ट विश्वास नगरिहाल्ने अवस्था रहेको छ।
म लक्ष्मी सापकोटा, मेरो घर काभ्रे पलाञ्चोक जिल्ला नयाँ गाउँ देउपुर। म चाहिँ 2068 सालदेखि चाहिँ निजामती सेवामा प्रवेश गरेको हो र मैले चाहिँ महिला भएकै कारणले गर्दाखेरि चाहिँ निजामती सेवामा धेरै समस्याहरू भोग्नु परेको छ। सेवाग्राहीहरू आयो भने पनि महिला भएको हुनाले महिला नै स्वास्नी मान्छे पनि अमिन हुन्छ र भनेर कोही पनि आउँदैन भने मेरो फाटमा। महिला नै भएको कारणले गर्दा कार्यालयमा कस्तो विभेद हुन्छ भने काम गर्न सक्दैन भने गर्न चाहिँ हामीले नै गराएको छ, किनभने त्यहाँ पुरुष कोही पनि अमिन छैनन्, हामी महिलाले नै सबै काम गरेको छ। अहिलेसम्म धेरै जति बनेपा, धुलीखेल, पनौती नापनक्सा कार्यक्रम भइरहेछ त्यो चाहिँ सबै महिलाले नै गराएको छ, हामी नै गर्छौँ। फिल्ड निरीक्षण सबै हामी गरेका छौँ। तैपनि नापी विभागले के गरेको छ भने महिलाले कामै गर्दैनन्, सुत्केरी केन्द्र भएको छ भन्ने जस्ता विभिन्न किसिमका अब्जेक्सनहरू गर्ने हामीलाई महिला भएकै कारणले काम त हामीले नै गरेको छ नि। हामी महिला भएको हुनाले सरकारले सम्मत पनि हामीलाई चाहिँ विभेद गराएको छ। 68 साल भाद्र 12 भन्ने चाहिँ एउटा चाहिँ हामीलाई खोचो थापेको छ कि सरकारले। र 68 भदौ 12ले चाहिँ के गरिदियो भने जी मात्र गर्नुपर्ने, हामीले चाहिँ सधैँ अमिन मात्र हुनुपर्ने। ल हामी धेरै महिला छौँ होइन, अमिन मात्र हुनुपर्ने, हाम्रो कुनै अब सर्वेक्षणमा इक्जाम दिन नपाउने रे, हामी मास्टर गरिसकेका छौँ तर अमिन भएर बस्नु परेको छ।
म चाहिँ माया गैरी, म चाहिँ लोकसेवा तयारी गरिरहेको, अहिलेसम्म सेवा प्रवेश चाहिँ गरेको छैन। मैले 3 वर्षदेखि तयारी गरिरहेको छु। अहिलेको कोर्स यति असीमित छ लोकसेवाको कोर्स, त्यो कोर्स 30 वर्ष पछाडि दुईवटा बच्चा घर परिवार हेरेर त्यो महिलाले कभर गर्न सक्छ कि सक्दैन? म महिला भएको कारणले भएको, मेरो पनि दुईवटा बच्चा छ, म्यानेज गरेर कोर्स असाध्यै असीमित भयो कि। अनि एउटा चाहिँ कस्तो छ भने सरकारले दुई खाले शिक्षा दिइरहेको छ, एउटा बोर्डिङ स्कुल एउटा सरकारी स्कुल भनेर। अनि लोकसेवाले पाठ्यक्रम बनाउँदा एक तरिकाले डिजाइन गरिदिएको छ। के सुगम सहरी क्षेत्रका विद्यार्थीलाई मात्रै जागिर खान आऊ भनेको हो त लोकसेवाले?
उमेशजी, अघि यहाँ सोध्नु भएको छ 4-5 वर्षसम्म पनि यो पदपूर्ति नहुने र परीक्षा नै नहुने, इभन आन्तरिकमा पनि खुलामा पनि त्यो समस्या एउटा उहाँले राख्नु भएको छ। त्यस्तै गरी पाठ्यक्रमको कुरा पनि राख्नु भएको छ।
पहिलो त हेल्थमा कार्यरत उहाँको चाहिँ जवाफ दिउँ। बढुवा भनेको जिम्मेवारीको बढोत्तरी हो, तलब मात्रै बढ्नु होइन। प्रमोसन चाहिँ गर्ने, काम चाहिँ साबिकै दिने, जिम्मेवारी चाहिँ भन्नुको मतलब त्यो त प्रमोसनै भएन, प्रमोसनको डेफिनेसनभित्र परेन।
अब प्रशासनमा चाहिँ यो समस्या हामीले हटायौँ, किनभने अब हामीले समायोजन गरिसक्यौँ। यो स्वास्थ्यतिर बाँकी छ, जहाँसम्म अब सेवाग्राहीले नै विश्वास नगर्ने। अमिन भनेको त महिला धेरै नदेखेको नि त पब्लिक अहिलेसम्म, जग्गा नाप्ने जसको के अरे जो अमिन उसको जमिन भन्ने त्यस्तो नारा पहिले होइन। अब जो अमिन आइसकेपछि त खतरा, कुखुरो काट्नुपर्ने होइन, अब त्यस्तो डर लाग्दो जग्गै यताउता पारिदिने त्यस्तो पद हो क्या। राम्रो पछि महिलाको के भन्नु भने हाम्रो लोकसेवा आयोगको रेकर्डमा हामीले लैङ्गिक विश्लेषण गरेका छौँ विभागीय कारवाहीको, त्यसमा अत्यन्त कम महिला कारवाहीमा पर्नु भएको छ, कारवाहीमा बढी केटै पर्नु भएको छ, बदमास हुन्छ, त्यो के गर्ने? अनि त्यो कुरो त हामी पनि एक्सेप्ट गरिरहेको छौँ।
विमल सर, उहाँहरूको जुन प्रश्न राख्नुभएको छ, यो निजामती सेवाभित्र उहाँहरूले भोग्नुभएको समस्या छ, यो समस्यालाई कसरी समाधान गर्ने त? उहाँहरू त अहिले पनि त भिक्टिम हुनुहुन्छ नि।
अब यो धेरैजसो चाहिँ एटिच्युडिनल प्रब्लम जस्तो देखियो है। महिला कर्मचारीलाई पुरुष सुपरभाइजरले नटेर्ने अथवा नपत्याउने समस्या देखियो। अब यसमा त त्यही हो, लोकसेवा आयोगले त लिड लिन मिल्दैन होला, सामान्य प्रशासन कसैले अब कसरी महिला कर्मचारीहरूसँग बिहेभ गर्ने, कसरी उनीहरूको एटिच्युडिनल चेन्जेसको कुरा हो है। पुरुषहरू बढ्ता भएको ठाउँमा माइनोरिटी महिलाहरूलाई कसरी व्यवहार गर्ने, काम दिने, यो कुराको ट्रेनिङ। अब यो धेरै चाहिँ साइकोलोजिकल क्वेसन भयो है। अब यसलाई ऐन कानुनले भन्दा पनि बढ्ता चाहिँ बिहेभियरले यसलाई सुल्झाउनु पर्ने हुन्छ।
यो प्रशासनलाई चाहिँ चुस्त र दुरुस्त पार्नका लागि त उहाँहरू जस्तो व्यक्तिले त त्यहाँ भिक्टिम भइराख्यो भने त चुस्त दुरुस्त त हुँदैन नि।
भिक्टिम त लामो समयसम्म भिक्टिम भइरहनु त पर्दैन, तर केही समय भिक्टिम हुँदा पनि उहाँहरूलाई मर्कै पर्छ। यसलाई दुईवटा कोर्स, अब यो थ्योरिटिकल हुनसक्छ, दुईवटा कोर्स, एउटा त उहाँको कम्प्लेन रजिस्टर गराएर इमिडिएटली त्योभन्दा माथिल्लो सुपरभाइजरले हेरिदिने प्रणाली। अब त्यसमा पनि उहाँलाई अलिकति डर होला, किनभने मैले कम्प्लेन गरेँ भनेदेखि फेरि मेरो एगेन्स्टमा यो खनिएला भनेर कम्प्लेन नगर्नु होला। हुन त समकोणमा
फेरि कार्य सम्पादन मूल्याङ्कनमा नम्बरै नआएर बढुवा नै हुँदैन।
आएर कम्प्लेन गर्नेले त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ, त्यतिको चाहिँ मलाई विश्वास पनि छ। तर अब यसलाई एउटा ट्रेनिङबाट, एउटा कम्प्लेनबाट, दुईवटा मेथडबाट हटाउन सकिन्छ।
हजुर लीलाजी, यो अहिले कम्प्लेन गर्ने व्यवस्था चाहिँ छ कि छैन? धेरै हामीले अझ यहाँ स्टुडियोमा आएर अथवा माइक अगाडि धेरै बोल्नु भएको छैन, हामीले धेरै इन्फर्मेसन लिँदाखेरि महिलाहरू धेरै भिक्टिम हुनुहुन्छ निजामती सेवाभित्र, तर जबसम्म त्यो कम्प्लेन गर्ने पद्धति पनि छैन, त्यस्तो खालको नियम पनि छैन सरकारी अफिसमा पनि,
यो निजामती सेवाको एउटा सिस्टमभित्र हामी छिरिसकेपछि चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, त्यहाँका कानुनी व्यवस्था, त्यहाँका नीति नियम हामीले पालना गर्नैपर्छ, कर्मचारी भएर गर्नैपर्छ।
भनेको सहेरै बस्नुपर्छ,
होइन, मैले त्यसो भन्न खोजेँ होइन। अब अहिले नेपाल सरकारले भनौँ यो कार्यालयमा sexual harassment in work place भन्ने एउटा ऐन ल्याएको छ। त्यो मेथड त्यतातिर चाहिँ सरकार सचेत भएर ऐनै लागू भइसकेको छ। त्यसको कम्प्लेन मेकानिजम भन्ने त्यो ह्यारेसमेन्टपट्टिको एउटा छ। अर्को रह्यो यो हाम्रो विशुद्ध सेवाभित्र, कार्यालय समयभित्र र कामभित्र। अब त्यसमा चाहिँ अहिले हाम्रो निजामती सेवा ऐन नियममा हामीलाई चाहिँ आफूभन्दा माथिल्लो सुपरिवेक्षकले काम दिनु भएन अथवा विभेद गर्नुभयो काममा भन्ने त्यस्तो किसिमको कम्प्लेन गर्न पाउने व्यवस्था चाहिँ छैन। र दोस्रो कुरा जुन प्रमोसनको कुरा छ, प्रमोसन चाहिँ डाइरेक्ट गएर हाम्रो सुपरिवेक्षक र पुनरावलोकनकर्तासँग गएर जोडिन्छ। यदि मैले एकचोटि हिम्मत गरेर मैले कुनै सुपरिवेक्षकसँग चाहिँ को कम्प्लेन गरेँ भने त्यस बेला त्यो सुपरिवेक्षकबाट म अन्तत जाउँला, तर समाज त्यही हो, हाम्रो निजामती कर्मचारी त्यही हो। सधैँभरि के हुन्छ भने यसले चाहिँ फलाना बेलामा यसको कम्प्लेन गरेको थियो, यो चाहिँ यस्तो छ भनेर त्यो मान्छेलाई चाहिँ अनि पछाडिबाट के भन्छ खेदो खन्ने भनौँ न, त्यस्तो
भनेको मूल्याङ्कनमा चाहिँ कम ऱ्याङ्किङमा राख्ने हो।
ऱ्याम पनि हो। अनि त्यो समग्रमा नै नेगेटिभ एटिच्युड चाहिँ त्यसलाई देखाइन्छ कि यो मान्छे चाहिँ यस्तो हो यस्तो हो भनेर। त्यसैले हामी चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो परिवार पनि नबिग्रियोस्, आफ्नो अफिसियल समाज, हाम्रो अफिसको जुन समाज पनि नबिग्रियोस् भनेर महिलाहरू सहनशील भएर अगाडि चाहिँ जानुभएको छ। र यो यसरी अहिले त हाम्रो एकजना म्याडमले भन्नुभयो होइन, यस्तो किसिमको कति छन् भन्ने कुरा चाहिँ वास्तवमा बाहिर आएको पनि छैन। त्यो नआउनको कारण मैले एउटा देखेको छु, 64भन्दा पछाडि हामी कहाँमा अफिसर लेभल र नन अफिसरमा चाहिँ महिलाहरू धेरै आउनु भएको छ। अब 64भन्दा पछाडि अहिले कति नै भयो, 8 वर्ष त भयो, 8 वर्ष भयो। हाम्रो निजामती सेवा ऐनले 5 वर्षमा उपसचिव हुन पाउने योग्यता र 7 वर्षमा 7 वर्ष कम्प्लिट भएपछि सहसचिव हुने योग्यता पाउँछ, भित्रैबाट जाँच दिन पाउने व्यवस्था छ। फाइल बढुवाको चाहिँ मैले यहाँ कुरा गरिरहेको छैन, फाइल बढुवा हुनलाई त 12 वर्ष कम्प्लिट हुनुपर्छ, त्यो नम्बर जोड्दा ओर्दा गरेर। त्यसैले अब हाम्रो महिला कर्मचारीहरू चाहिँ क्रमशः उपसचिवमा चाहिँ आइरहनु भएको छ, सहसचिवमा त्यति आउन सकिरहनु भएको छैन। र यो एउटै मन्त्रालयमा निकायमा चाहिँ सहसचिव लेभलमा उपसचिव लेभलमा पनि कोही महिला कर्मचारी हुनुभयो भने चाहिँ त्योभन्दा तलको कर्मचारीहरूलाई चाहिँ त्यो यो जुन कुरा भन्नलाई सजिलो हुने रहेछ। कानुनमै नभए पनि जस्तो उहाँको अफिसमा उहाँ अहिले अफिसर लेभलमा हुनुहुन्छ, उहाँभन्दा माथि सहसचिव अथवा उपसचिव हुनुहुन्थ्यो भने मलाई यस्तो यस्तो गरे यस्तो फलानुले भनेर उहाँले महिलालाई नै भन्न सजिलो हुन्छ। र महिला जस्तो म सहसचिव भएँ, म सहसचिव भएर आइसकेपछि मैले चाहिँ सचिवजीहरूसँग अरू सहसचिवजीहरूसँग पनि मैले त्यो कुरा चाहिँ मैले नाम नभनिकन पनि मैले पुर्याउन सक्छु नि। त्यस्तो किसिमको चाहिँ
हजुर, अब अहिले चाहिँ लीलाजी नेपाल सरकारको सचिव पदमा त अहिले पनि एकजना पनि महिला हुनुहुन्न।
हामी सचिवमा चाहिँ हुनुहुन्न, एकजना कामु सचिव हुनुहुन्छ होइन।
हजुर, अनि सहसचिवमा 501 जना पुरुषमा जम्मा 26 जना महिला सहसचिव हुनुहुँदो रहेछ। अब उहाँहरू जस्तो महिलाले कहिले चाहिँ उपसचिव र सहसचिव महिलालाई कम्प्लेन गरेर यो समस्याको सुधार हुन्छ भनेर बस्ने, महिलाहरूलाई यो पदमा पुर्याउनलाई केले बाधा गरेको छ?
यहाँ चाहिँ म उहाँहरूलाई शुभकामना दिन्छु। उहाँहरू अफिसर हुनुहुन्छ भने चाहिँ 7 वर्ष पुगेको छ भने तयारी गरिहाल्नुहोस्, फर्म भर्नु भएको छ कि छैन अहिले नै खुलिरहेछ। त्यसको लागि तपाईँहरूले चाहिँ घर परिवार माया मार्नु पनि पर्छ। मैले पनि त्यसै गरी जाँच दिएरै आन्तरिक प्रतियोगितामा पढे हो र मलाई मेरो हस्बेन्ड चाहिँ सरकारी नोकरी हुनुहुन्न थियो, उहाँले तेरो कोठामा छिर्दै छिर्दिनँ भन्नुहुन्थ्यो, कोठैभरि किताबै किताब हुन्छन्। अब तपाईँहरू पनि त्यसै गरी तयारी गर्न चाहिँ लाग्नुहोस्, तपाईँहरू नै पुग्ने हो, सहसचिवमा तपाईँहरू नै पुग्ने हो, 7 वर्ष पुगेपछि उपसचिवमा तपाईँहरू नै पुग्ने हो। तल्लो पदमा न अलिकति मान्छेलाई हेप्छन् कि भन्ने डिप्रेसन हो, त्योभन्दा माथि गएपछि तपाईँलाई आफूले सेल्फ कन्फिडेन्स पनि बढाउन सक्नुहुन्छ। तपाईँ जिम्मेवारी दिएपछि कन्फिडेन्स पनि बढ्दै पनि जान्छ। पर्सेन्टेज छ।
जस्तै यो सरकारी सेवामा प्रवेश एउटा त प्रवेश पाउनै मुस्किल छ, अर्को कुरा आन्तरिक प्रतिस्पर्धा र यो फाइल बढुवामा चाहिँ महिलालाई अप्ठ्यारो छ हो, धेरै महिलाहरूको चाहिँ त्यहाँ नै रोकिएको छ क्या।
आन्तरिक प्रतियोगिता भनेको हामी कहाँमा परिचय दिएर जाँच दिने हो, विदिन the आफ्नो सेवा समूहभित्र जाँच दिनै पर्ने हो। त्यो चाहिँ पुरै लिखितै जाँच अन्तर्वार्ता हुन्छ। जहाँ रह्यो फाइलको कुरा हो, फाइलको कुरामा चाहिँ पक्कै पनि हो, मैले अघि सुरुमै भने भौगोलिक क्षेत्रमा जुन हामी दुर्गममा गएनौँ भने हाम्रो टाइममा नम्बर पुग्दैन। हामीसँग मास्टर डिग्री पनि हुन्छ अनि कासमूह पनि प्रायः जसो घटाउने चलन छैन। काहीँ कोही अब त्यस्तै खालको हाकिम पर्नु भएछ भने मात्रै, नत्र त्यति धेरै नै घटाउने चाहिँ प्रचलन त्यति देखिया छैन निजामतीमा, थोरैको घटिया छ।
जति नम्बर हो त्यति नै दिएर त एकजना त छान्न सक्दैन नि त, त्यसमा त पक्कै पनि।
दिने त्यही इक्वल बराबर हुने भयो, इक्वल बराबर हुने भयो।
हजुर,
त्यसैले गर्दा पुरुषहरू चाहिँ तुरुन्तै पहिले नै दुर्गममा गइहाल्नुहुन्छ क्या। अब जस्तो डोल्पामा गयो भने एक वर्षमा 4 नम्बर आउँछ, काठमाडौँ बस्नुभयो भने 1 नम्बर आउँछ, 3 नम्बर त उहाँले एकै वर्षमा टप गरिहाल्नुभयो नि। सर्टेन लेभलसम्म ब्याच प्रमोसन पनि गऱ्यो भने अलिकति जुन हाम्रो गोमा म्याडमले पहिले भन्नुभयो 19 वर्ष एउटा पदमा बस्या भनेर, अब त्यस्तोको गुनासो चाहिँ कमसे कम कम हुँदै जान्छ र त्यसलाई चाहिँ हामीले बिस्तारै निजामती सेवामा संशोधन गर्दै पनि लाने गरी अब लबिङ पनि गरिदिनु पनि पर्ने हुन्छ, हामीले राज्यलाई सुनाउनु पनि पर्ने हुन्छ।
मेरो नाम इन्द्र कुमारी थपलिया, मेरो घर लमजुङ। 63 सालमा अफिसरमा प्रवेश गरेँ, त्यसपछि 69 सालमा उपसचिव पदमा पास गरेँ। त्यति बेलासम्म घर परिवारबाट मैले धेरै सपोर्ट पाएको छु। अहिलेसम्म पनि अब सहसचिवको तयारी आप्र दिन त पाउँदिनँ, खुलामा 2-3 वटा मात्रै खुल्याएको छ। म के भन्न चाहन्छु भने सबै साथीहरूलाई धैर्यता एउटा हामीमा चाहिन्छ, अर्को निरन्तरता चाहिन्छ क्या। कम्तीमा दिनको 1 घन्टा हामीले कन्टिन्यू कुनै न कुनै जे पढे पनि हुन्छ, 1 घन्टा पढौँ, कन्टिन्यू पढौँ। धैर्यता यति ठुलो कुरा रहेछ। म पनि विचलन भएको थिएँ, 1 वर्षमै विचलन भएको थिएँ भने हजुर अफिसर मैले 2 पटकमा गरेँ।
कहिले दुई पटकमा पास गर्नुभयो क्या?
उपसचिव पनि ठ्याक्क दिने बेलामा एकचोटि चाहिँ त्यति धेरै मिहिनेत प्रिपेरेसन कमै थियो मेरो, अरू घराइसी कारणले। नेक्स्ट इयर मैले अलिक थोरै मिहिनेत गरेको थिएँ, मैले पास गर्न सकेँ। मलाई के लाग्छ भने यो धेरै कम्पिटिसन गर्नुपर्छ। पुरुष साथीहरूको इन्फर्मल रिलेसन धेरै हुन्छ, मैले भोगेको छु। हामीसँग इन्फर्मल रिलेसन हुँदैन, हामी ग्रुप डिस्कसन कम हुन्छ। एज अ महिला हामी कोठामा बसेर पढ्छौँ, त्यो कारणले पनि हामीले चाँडै नै सफलता हात पार्न नसकेको हो कि मलाई लाग्छ। अघि भन्नुभयो पिपुलले पब्लिकले अलि हामीलाई एक्सेप्ट नगरेको हो कि हो, त्यो पक्कै छ, तर हामीले कामले देखाउनु पर्यो क्या।
म सुरुको दिनमा म कार्यकारी भएर गएँ। चितवन अलि सेन्सिटिभ जिल्ला थियो। उहाँहरूले एकजना पढे लेखेकै दाइ आएर खोइ यहाँको हाकिम भनेर मलाई नै सोध्नुभयो, जतिखेर म च्याम्बरमै थिएँ, आफ्नै कुर्सीमा थिएँ। अनि मैले उहाँलाई जवाफ दिएँ, खोइ हेर्नुहोस् न दाजु, मैले पनि हाकिमै कुरिरह, यही कुर्सीमा बसेर कुरिरहेको छु। त्यति भन्दाखेरि पनि अलि थाहा पाएर पनि चिनेर पनि डोमिनेट गर्न चाहिँ खोज्नुहुन्छ, त्यो प्रतिशत साह्रै थोरै छ अहिले।
म भवानी दाहाल, नेपाल निजामती कर्मचारी सङ्गठनको केन्द्रीय सचिव। महिलाका समस्याहरू जेनरली कर्मचारी सबैका समस्या धेरै समस्या छन्, तर पनि निजामती सेक्टरका महिलाहरूका कि भिन्न प्रकारका समस्याहरू आएका छन्। वास्तव गृह मन्त्रालयमा एकजना महिला हुनुहुन्थ्यो काजमा, उहाँको समस्या उहाँले मलाई एक दिन भेटेर कुरा गर्नुभयो।
कस्तो कस्तो गुनासाहरू आउँछन्?
उहाँको समस्या के रहेछ भन्दा उहाँको अहिलेसम्म बच्चा नभएको स्थिति, 28-29 वर्ष हुनुभयो, उहाँलाई बच्चा पाउने इच्छा छ, तर बच्चा चाहिँ पाउनको लागि उहाँले गाडी चढ्नु हुँदैन भन्ने डाक्टरको चाहिँ रहेछ प्रिस्क्राइब। अब उहाँले गाडी नचढिकन यहाँ उपत्यकामा जागिर खान सक्नु भएन र उहाँको लागि एउटा बागवानी सेवा केन्द्र कृषिमा चाहिँ क्वार्टर छ भन्ने हिसाबले त्यहाँ पहल गर्नुभएको थियो। उहाँले त्यो समस्या राख्नु भएको रहेछ र त्यो हुन नसकेको कुरा त्यहाँ आएको थियो र त्यसको लागि हामीले प्रयास गरेका छौँ। यस्ता खालका एउटा समस्या। अर्को खालको भनेको मैले लोकसेवा आयोगको अध्यक्षज्यू हुनुहुन्छ, यो नेपालकै पहिलो महिला डोजर चालक भन्छौँ हामी उहाँलाई, मुना श्रेष्ठ। उहाँले चाहिँ कुरा राख्नु, उहाँले लोकसेवा दिनुभयो दुईवटा पदमा, तर लोकसेवा दिनु अगाडि पनि यहाँ धेरै वर्षदेखि खाली रहेको पद चाहिँ लोकसेवा नमागिदिने। उहाँ लोकसेवा दिन इच्छा गर्नुहुन्थ्यो तर लोकसेवा नमागिँदै वर्षौँदेखि खाली रहेछ। उहाँले त्यो भनेपछि मैले सङ्गठनको सहयोगमा मेरो अगुवाईमा धेरै प्रयास गरेपछि अझ भनौँ लोकसेवा आयोगबाट फोन पनि गराएपछि बल्ल लोकसेवा मागियो। अनि उहाँले त्यहाँ दिन खोज्दाखेरि खुल्ला दुईटा, जनजाति एउटा, मधेसी एउटा र दलित एउटा, महिला चाहिँ चट भएछ त्यहाँ। यो कस्तो भएको हो त्यसको अलिकति जानकारी हामी पाउन सक्छौँ जस्तो लागेछ हाम्रो अध्यक्षज्यूबाट।
हस्, धन्यवाद यहाँलाई। म यसको जवाफ लिइहाल्छु उहाँसँग।
लोकसेवाको पाठ्यक्रम सम्बन्धी प्रश्न आएको थियो। खरिदार तहमा चाहिँ कोर्स मिलेन भन्ने कुरोमा चाहिँ म पनि सहमत छु। त्यो हामीले पनि अलिकति विचार गरिरहेको कुरो छ, किनभने त्यहाँ एउटा म्याथमेटिक्स अनिवार्य हुनु र म्याथमेटिक्स नजानेकाहरू पास गर्ने सम्भावना कम हुनु, त्यसलाई हामीले मिलाउनुको लागि के गरिरहेको छौँ भने अहिले नासु र खरिदार तहमा पनि प्रथम चरणको भने प्रारम्भिक जाँच लिने, प्रारम्भिक जाँच लिएर आएको त्यसको स्कोरलाई पुरै जोडिदिने, त्यसले कम्पेन्सेट गर्छ केही मात्रामा। एउटा जीके टाइपका प्रश्नहरू आउने र त्यसको पुरै नम्बर ल्याएर उसमा जोड्दाखेरि अलिकति केही म्याथमेटिक्सले खेल्ने प्ले गर्ने ऊ छ, त्यसलाई अलिक कम होला भन्ने सोचाइ बनाएका छौँ। तर एउटा कुरो चाहिँ हामीले नेगेटिभ कुरा गर्नुभन्दा एउटा अलि नकारात्मकभन्दा सकारात्मक कुरोतिर पनि सोधिदिनु पऱ्यो। एउटा कुरो के हो भने नेपाल मात्रै यस्तो देश हो, विश्वमा नै 17 नम्बरमा पर्छ महिला प्रतिनिधित्वको दृष्टिकोणले, महिलाहरू राज्यको प्रतिनिधित्वको दृष्टिकोणले। अहिले सम्मान्य राष्ट्रपतिज्यूको पदमा छ, पदमा हुनुहुन्छ भनेर भने होइन, टोटलमा हाम्रो ऱ्याङ्क 17, त्यो ठुलो कुरो। यो हाम्रो छिमेकी चाहिँ सार्क क्षेत्र हो त कुरै छोडिदिउँ, विश्वमा नै हामी 17 नम्बरमा।
तर निजामती सेवा ऐनले जुन निजामती सेवालाई चाहिँ समावेशी बनाउन खुला प्रतियोगितामा पूर्ति हुने पदमा चाहिँ 45% पदलाई छुट्याएर त्यसलाई 100% 100 मानेर 33% महिला ल्याउँदा त करिब करिब 15% मात्रै हुन्छ नि त।
मैले भन्दैछु त्यो हो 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 हो, उहाँहरू खुलामा पनि त लड्न पाउनुहुन्छ, खुलामा पनि लड्न पाउनुहुन्छ।
तर संविधानले त
एउटा कुरा बुझिदिनु पर्ने, उहाँहरूलाई खुलाबाट वञ्चित गरिएको छैन, खुलामा पनि जाँच दिनुहुन्छ, त्यो 33%, 45को 33% पनि जाँच दिनुहुन्छ। दोस्रो कुरो हामीले
तर यो त अहिले संविधानले त स्वीकार गरिसकेको छ। अहिलेको संविधानले पनि 33% महिलालाई चाहिँ राज्यका हरेक निकायमा ल्याउनु पर्ने।
होइन, संविधानले होइन राज्यको महिला सम्बन्धी हकमा समावेशी समानुपातिक उसमा चाहिँ प्रतिनिधित्वको चाहिँ हक दिएको छ। त्यो कुरो के हुन्छ भनेदेखि एउटा कुरो के बुझिदिनु पऱ्यो भने प्रतिशत निर्धारणमा महिला परेन भन्ने कुरो त प्रतिशत निर्धारणको हाम्रो फर्मुला छ, किताब छ, जुन किताब अनुसार हामी निकाल्छौँ, त्यसमा त्यो भ्रम हुनै नपर्ने हो। यदि त्यो भएको छ भने हेरिने कुरो हामी हेरौँला, त्यो हुनै सक्दैन। यदि त्यो मिस्टेक भयो भने जहिले पनि उजुरी लाग्छ। क्वालिफिकेसन नपुगेको व्यक्ति पास भयो भने त्यो एनी टाइम सिफारिस भए पनि खारेज हुन्छ, लोकसेवामा उजुरी परे।
म बबिता मिश्र, शाखा अधिकृत व्यवस्थापिका संसद सचिवालयबाट। यो पाठ्यक्रमको अहिले यो नासु र शाखा अधिकृत पदको जुन पाठ्यक्रम भर्खरै परिमार्जन गरिएको छ, यो नयाँ पाठ्यक्रम आएको छ। यो पाठ्यक्रममा चाहिँ जस्तो हामीले महिला जुन आर्थिक रूपले सामाजिक रूपले पछाडि परिएका महिलाहरूका लागि चाहिँ जुन यो पाठ्यक्रमले समावेश गर्नुपर्ने, जस्तो इन्ट्रान्समै इङ्ग्लिस राखिदिया छ, त्यो आर्थिक र सामाजिक रूपले पिछडिएका, त्यो हुम्ला जुम्लाका, त्यो मनाङ मुस्ताङका, त्यो कर्णालीका, त्यो डोल्पाका भनौँ न, उता ताप्लेजुङका होइन, ती ठाउँका महिला वास्तविक त्यो जो आउनुपर्ने जुन आरक्षण पनि छुट्याइएको छ एकातर्फ भने अर्कोतर्फ पाठ्यक्रम त्यसरी इङ्ग्लिसमा इन्ट्रान्स दिनुपर्ने त्यो त्यहीँ डुबिहाल्छ, गुल्टिहाल्छ। त्यसै गरिकन अर्को आरक्षणको कुरा छ, जुन समावेशीकरण भनेर अहिलेको नेपालको संविधान 2072ले पनि आर्थिक रूपले विपन्न र सामाजिक रूपले पिछडिएका वर्गहरूलाई चाहिँ समावेशीकरणको नीति लिने भनेको छ राज्यले। अब त्यो वर्गहरूलाई चाहिँ यो समावेशीकरण मात्रै दिने हो कि अथवा सशक्तिकरण अरू के गर्ने, देश सङ्घीयतामा गइरहेछ, यो अवस्थामा चाहिँ के के योजनाहरू छ त्यो अलिकति बुझ्न पाए राम्रो थियो।
हस् हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।
म सावित्री पौडेल, महिला तथा बालबालिका विभागमा काम गर्छु शाखा अधिकृतको रूपमा। उत्तीर्ण किन कम, अझै पनि कम भए भन्दा हामीले राज्यले नै दुई खालको नागरिक शिक्षाबाट दुई खालको नागरिक उत्पादन गरिरहेको छ। हामीले ल्याउन चाहेको वर्गले पढ्नै सकेको छैन हाम्रो कोर्स अनुसारको म्याथ, साइन्स, इङ्ग्लिस, कम्प्युटर, अझ अब के के हो के के हो। अर्को कुरा जोड्न चाहन्छु, 10% खुलामा हामीले सहसचिवसम्म खुला प्रतिस्पर्धामा आरक्षण भनेका छौँ, एक पद दुई पद हुन्छ र यो फाइदा लिएको सम्माननीय अध्यक्षज्यू यसको मूल्याङ्कन होस्। 4जना 5जना महिलाहरू जो अहिले सहसचिव पदमा विभिन्न सेवा समूहभित्र हुनुहुन्छ उहाँहरूले बाहेक कसैले लिएको छैन पटक पटकको आरक्षणबाट। त्यसरी समावेशिता हुँदैन र महिलाहरूको सङ्ख्या पनि निर्णय तहमा पुग्न सक्दैन। बरु यसलाई लीला म्याडम पनि हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
हस्
बढुवाको प्रावधानमा जुन म काठमाडौँमा बसेर शाखा अधिकृतमै बसिरहेँ भने मेरो 14 वर्षसम्म बढुवा हुँदैन। यसलाई चाहिँ बढुवामा ब्याज प्रमोसन हामी किन छिटो ल्याउन सक्दैनौँ, अथवा बढुवाको सिस्टममा चाहिँ महिलाहरूलाई अलिकति इन्करेज गरेर दुर्गममा गएर सेवा गर्यो भने महिलालाई अलि एक वर्ष छिटो बढुवा गर्न सकिने हो कि, अथवा त्यस्तै खालको कुनै जिम्मेवारी कार्यालय प्रमुखको भूमिका निभाएर उसको कार्य सम्पादन राम्रो भयो भने उसलाई चाहिँ बढुवा दिने हो कि, यस्तो खालको प्रावधानहरू हामीले महिलालाई अलिकति इन्करेज गर्ने, उत्प्रेरित गर्ने हिसाबले ल्याएर अनि अलिक छिटो बढुवा गऱ्यौँ भने त उपसचिव धेरै बनाउन सक्छौँ, उपसचिव धेरै बनाउँ भने सहसचिव धेरै बनाउन सक्छौँ नि त हामी।
नमस्ते, म निमा धिताल, नेपाल गुणस्तर तथा नापतौल विभागमा पुस्तकालय अधिकृतको रूपमा म कार्यरत छु। उमेश शर्मामा फोकस गर्छु। पद चाहिँ नमागिदिने प्रवृत्ति हाम्रोमा, जस्तो राजस्व तालिम केन्द्र र सडक विभाग, जल उत्पन्न प्रकोप र महालेखामा हाम्रो चाहिँ डाइरेक्ट नासु लेभलबाट प्रवेश हुन्छ हाम्रो समूहमा। त्यहाँ चाहिँ वर्षौँदेखि पद लुकाइएको छ। हामी उपसचिवमा 7जना मात्रै दरबन्दी छ, सहसचिवमा छँदै छैन। बढुवाको क्रममा भौगोलिकताको म भ्याली बाहिर जम्मा 3जना नासुको पद छ, म भौगोलिकताको नम्बर लिन कहाँ जाने, म अब कहाँ जाने, म जिरोबाट प्रशासनतिर हानिनुपर्छ अथवा कहाँ जानुपर्छ, मलाई उमेश सरले बाटो देखाइदिनु पर्यो।
म विमला पोखरेल, अर्थशास्त्री, उद्योग मन्त्रालयमा काम गर्छु। अहिले विविध सेवाका जे जति अर्थशास्त्री, समाजशास्त्री, महिला विकास अधिकृत लगायतका अधिकृतहरू छौँ नि, माथिल्लो तहमा चाहिँ वृत्ति विकासको बाटो छैन। अनि वृत्ति विकास त्यो पहिला उपसचिवका दरबन्दीहरू पनि क्रमशः प्रशासनका कर्मचारीहरूले नै कटाउँदै गइरहेका छन्। यो बेलामा हामी कुन मानसिकताले जागिर खाने? अनि हामी चाहिँ अब उपसचिवमा जानको लागि लोकसेवा तयारी गर्न थाल्ने कि आफ्नो एक्सपर्टिज देखाउनको लागि अफिसमा आफ्नो पद अनुसारको काम सम्हाल्ने?
नमस्ते, मेरो नाम अनिता खनाल, घर पाल्पा। म पनि विगत 4 वर्षदेखि लोकसेवा आयोगको तयारी गरिरहेको छु नासु पदको लागि। मेरो के भयो भने, मेरो भोगाइ के छ भने मेरो ब्याचलर लेभलको एक्जाम र नासुको एक्जाम एकै दिन पर्यो। अनि म एक्जाम दिन पाएन कि मन थियो, मैले कति इन्ट्रेस्ट गरेर तयारी गरिरहेको थिएँ।
हस्
त्यसपछि मेरो अर्को प्रश्न के छ भने यो आरक्षणको कुरा आइरहेको छ नि, 45%लाई 100% मानेर 33% मात्र महिलालाई छुट्याएको छ, जबकि नेपालमा पुरुषभन्दा महिलाको हिस्सा धेरै छ। कि यति पर्सेन्टले मात्रै महिलालाई पुग्छ त? यसलाई 45लाई बढाएर 50, 55, 60 पुर्याउन सकिन्छ कि सकिँदैन? मेरो प्रश्न लोकसेवाको अध्यक्षज्यूलाई।
हस्, धन्यवाद यहाँलाई।
म चाहिँ वन समूहबाट हो। मेरो नाम बिन्दा जोशी, म सहायक वन अधिकृत हो र नेपालको चाहिँ पहिलो म महिला रेन्जर हो।
कुन पदमा हुनुहुन्छ यहाँ? हजुर,
मैले 2042 सालमा चाहिँ नियुक्ति लिएर अहिलेसम्म चाहिँ म कार्यरत छु। हामी वनमा चाहिँ काम गर्नुपर्ने हुनाले हामीलाई सजिलो नभएको हुनाले पुरुष साथीहरूसँग अब आफ्नो समकक्षी साथीहरूसँग हिँड्दा पनि र दिनभरि काम गर्ने बेलामा समस्या नहुन्छ, तर हामीलाई रातिको लागि अलिकति समस्या पर्ने। के पनि भन्न चाहन्छु भने पाठ्यक्रम पनि अब हाम्रो र प्रशासनको फरक छ, त्यसले गर्दा हाम्रो पनि एकदम भास्ट छ। अब सेकेन्ड क्लास थर्ड क्लासको लागि पनि हाम्रो पनि एकदम भास्ट कार्यक्रमहरू छ, पाठ्यक्रमहरू छ। त्यसमा पनि अब लोकसेवाबाट यसो अलिकति होस्।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, म सीता गुरुङ, म महिला विकास अधिकृत, महिला तथा बालबालिका विभागमा काम गर्छु। मेरो घर शङ्खसभा हो। यो महिला विकास कार्यक्रम भनेको 2038 सालबाट स्थापना भएको हो। यहाँनिर हाम्रो अगाडि म्याडम हुनुहुन्छ, लीला गडतौला म्याडम, उहाँ पनि 52 सालबाट प्रवेश गरेको भनेर भन्नुभयो, तर उहाँ अहिले सहसचिव पदमा हुनुहुन्छ। तर महिला विकास कार्यालयमा चाहिँ त्यसमा प्रवेश गर्ने कर्मचारीहरू 38 सालदेखिको हालसम्ममा आइपुग्दाखेरि पनि बल्ल तल्ल उपसचिव पदमा हुनुहुन्छ, 23 जना हुनुहुन्छ। योभन्दा माथिको ढोकाहरू बन्द छ। यसलाई अझ माथि लैजानको लागि चाहिँ निजामती ऐन संशोधन गरेर यसको चाहिँ नीति नै परिवर्तन गर्नुपर्ने देखिन्छ।
म देवु परियार, केन्द्रीय सहकारी प्रशिक्षण तालिम केन्द्रमा सहकारी प्रशिक्षकको रूपमा कार्यरत छु। मेरो घर ललितपुर जिल्ला र म एउटा दलित समुदायको कर्मचारी हो। यो उपल्लो वर्गबाट चाहिँ एउटा कस्तो मानसिकता हुन्छ भने दलित वर्गले हेर्ने दृष्टिकोण अलिक फरक छ। हरेक कार्यालयमा यो भएको दलित कर्मचारीमाथि अलिकता राम्रो ठाउँमा सर हुने बेलामा र अनि विदेशमा तालिम लिने बेलामा सेमी गोष्ठीहरूमा पनि सेमिनारहरूमा पनि अलिकता भेदभाव गरेको महसुस गरिएको छ।
नमस्कार, म मन्जु ढुङ्गाना, महिला तथा बालबालिका कार्यालय स्याङ्जामा कार्यरत छु र महिलाहरू गाउँमा जान नसक्नुको कारण आफ्नो बच्चाको स्याहार सुसारको निम्ति पनि जिल्लामा गएर काम गर्न नसक्ने अवस्था र शिशु स्याहार केन्द्र चाहिँ जिल्ला जिल्लामा सञ्चालन गर्न अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँलाई। अहिले सिंहदरबारमा मात्रै शिशु स्याहार केन्द्र छ। म अब अन्त्यमा हाम्रो अतिथिहरूसँग यहाँले राखेको प्रश्नको जवाब पनि लिन्छु र म विमल सरबाट पहिला।
अब धेरै कुराहरू कन्ट्रोभर्सियल पनि देखेँ। अब गाउँ घरबाट बोर्डिङ स्कुलबाट मात्रैले पाउने छ खालको छ लोकसेवा आयोगको परीक्षा भनेर भन्नु। मैले पोहोरको परीक्षाको नतिजा हेर्दाखेरि हेर्नुहोस्, सबै गाउँघरको स्कुलमा पढेका गुल्मी, अर्घाखाँची, स्याङ्जा, पाल्पा, खोटाङका मान्छे चाहिँ पास भएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुरको मान्छे एउटै पास भएको छैन, बोर्डिङ स्कुलमा पास भएको। लोकसेवाको नतिजाले भन्छ। अब महिलाहरूको बढुवा र वृत्ति विकास यो चुनौतीपूर्ण कुरा छ। अब कुरा के छ भने अब कतिले यहाँ ब्याच सिस्टम भन्नुभयो, ब्याच सिस्टम इन्डियालाई गलगाँड भएको छ, त्यो सिस्टमै होइन। उनीहरूले भन्छ आइरन फ्रेमबाट स्टिल फ्रेमको ब्युरोक्रेसीमा खिया लागो भन्छ उनीहरूले, किनभने त्यहाँ जान्ने मान्छे त्यो ब्याचभित्रको एकदमै नेतृत्व लिन सक्ने मान्छेलाई पनि त्यही चान्स छ, त्यहाँभित्रको कमजोर मान्छेलाई पनि त्यही चान्स छ। उसको योग्यता, क्षमता, नेतृत्व दिन सक्ने क्षमतालाई पुरस्कृत गर्ने गुन्जाइसै छैन। अनि माथि सहसचिवभन्दा माथि गएपछि मात्रै त्यो ठाउँ देखिन्छ स्पेस। उनीहरू त्यसले वाक्क दिक्क भएका छन्। हामी वाक्क दिक्क भएको 50औँ वर्ष पुरानो सिस्टम चाहिँ यहाँ ल्याउनलाई लबी गर्छौँ। हेर्नुहोस् है, हामीले त एउटा यस्तो यस्तो सिस्टम जहाँ महिलाहरूको राम्रो किसिमको फुलबारी, जहाँ महिलाहरू हैसियतमा हुन्, उनीहरूले चाहिँ आफ्नो पर्सनालिटी डेभलप गर्न पाउन्, उनीहरूले चाहिँ निर्णयमा उनीहरूको सहभागिता होस्, त्यस्तो खालको अहिलेको जस्तो परिस्थितिबाट महिलाको सहभागिता त बढ्यो तर गुणस्तर बढ्न सकेन। अब यो गुणस्तर कसरी बढाउने एउटा चुनौती, अर्को चुनौती सहभागिता कसरी बढाउने। सहभागिता पनि न्यून भयो ल मानौँ, त न्यूनलाई त उच्च त बनाउनु पर्यो। उच्च सहभागिता बनाउनलाई उसको क्षमतै नहेर्ने कि क्षमता हेरेर ल्याउने? क्षमता हेरेर ल्याउनलाई राज्यले लगानी बढाउनु पर्यो, त्यहाँ नीति बनाउनु पर्यो। अलिकति हामी एउटा यस्तो परिस्थिति हामी निर्माण गरौँ कि आजको 10 वर्षपछि 30% महिला होस्।
हजुर, एउटा अहिलेको तथ्याङ्क हेर्दा माथिल्लो तहमा राजपत्राङ्कित तहमा चाहिँ 10% महिला र तल्लो तह राजपत्र अनङ्कितमा चाहिँ 14% महिला रहेछन्।
तपाईँहरूले
निजामती सेवामा माथिल्लो तहमा महिला झन्झन न्यून र तल्लो तहमा चाहिँ अलि महिलाहरूको सङ्ख्या चाहिँ बढेको। यो अहिले धेरै कुरा पनि आयो। सचिव स्तरको व्यक्ति अथवा मुख्य सचिवले पनि यसमा केही भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा त अहिलेको नीतिमा, अहिलेको व्यवहारमा पनि छ।
उहाँहरू छ, उहाँहरू अगाडि बढ्नुहोस्, म सँगसँगै जान्छु है आवाज लिएर।
अरू
मूल कुरो के भनेदेखि अवश्य
कसरी यसलाई बढाउन सकिन्छ कि गुणात्मक र सङ्ख्यात्मक?
एकैचोटि बढ्दैन, क्रमशः बढ्ने हो। र हामी कल्पना गरौँ आजको भोलि 100% महिला भएको निजामती सेवा निर्माण गर्न सक्छौँ त? सक्दैनौँ नि। हामी राखौँ न 10 वर्षको लक्ष्य 30% महिला होस्। त्यो 30% महिला हुनलाई हामीले कुन कुन ठाउँमा के के गर्नुपर्छ अहिलेदेखि?
यो आन्तरिक फाइल बढुवा भन्छौँ नि, त्यसलाई परिवर्तन गर्न सकिन्न, त्यो पनि समावेशी भएन। अब उपसचिवबाट सहसचिवमा जान 10%मा एकजना महिला पर्दछ, त्यो पनि 10 वर्षपछि भने त्यसलाई कसरी परिवर्तन हुन्छ?
होइन, त्यो पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ। महिलालाई भौगोलिक अङ्क नदिने भनेर भन्यो, तर महिलाले पनि त कन्ट्रिब्युट त गर्नु पर्यो नि प्रशासन।
ऊ चाहिँ कन्ट्रिब्युट नगरिकन त्यसै बसेर अङ्क पाउने, ऊ चाहिँ हुम्ला जाने त हुनु भएन। त्यसो हुँदा उसलाई दिने जिम्मेवारीबाट उसले फ्रुटफुल रिजल्ट निकाल्छ भने त्यसलाई कम्पेन्सेट गराइदिने सकिन्छ, किन नसकिने? तपाईँलाई विशेष जिम्मेवारीको पद, तर विशेष जिम्मेवारीको पदमा यी परिसूचकहरू छन्, यी पालना गर्नुभयो भने त्यहाँ बराबरको अङ्क दिने गर्न सकिन्छ।
हजुर
नगर्न इम्पोसिबल भन्ने शब्दै छैन। Is the word found in the dictionary of fools.
हजुर, म हजुर लोकसेवालाई त धेरै प्रश्न आएका छन्।
त्यसो हुँदाखेरि
यहाँहरूले यो निजामती अहिले जुन नियमावली चेन्ज भयो, ऐन आयो, त्यो चाहिँ समावेशी भयो भनियो, तर अहिले लिने इन्ट्रान्स परीक्षा चाहिँ फेरि समावेशी रहेनछ। त्यहाँ चाहिँ सबैले जाँच दिनुपर्ने, त्यसमा पनि समावेशी छैन।
पहिलो कुरो त यहाँ उठेको प्रश्नमा एउटा सैद्धान्तिक कुरो भनौँ है, प्रमोसनमा आरक्षण हुँदैन, यो बुझिदिने पुरो क्लियर। जहिले पनि के हुन्छ त भने इन्ट्री लेभलमा हुन्छ, इन्ट्री लेभलमा खुला प्रतियोगितामा आरक्षण हुन्छ, प्रमोसनमा आरक्षण हुँदैन। आरक्षणको प्रिन्सिपल नै के हो भने उसलाई एउटा लेभलमा ल्याइन्छ, ल्याएर त्यसलाई ग्रुम गरिन्छ, त्यसलाई चाहिँ विकसित गरिन्छ, उसका क्षमताहरू अभिवृद्धि गरिन्छ तालिमहरूद्वारा, उसको क्षमताहरू हेरिन्छ, पहिलो कुरो त्यो। दोस्रो कुरो जहाँसम्म चाहिँ तपाईँको अब यो कासौँमा हामीलाई बिगारिदिन्छ यहाँ भन्ने छैन। अहिले एउटा अहिलेको संशोधन पढिदिनु पऱ्यो तपाईँहरूले। अहिलेको आएको संशोधनमा, अहिलेको नियमावलीमा के गरिएको छ भने कासम्मको उजुरी सिधै लोकसेवा आयोगको अध्यक्षले सुन्ने व्यवस्था छ। कसैलाई कुनै अन्याय पऱ्यो भने तर फ्याक्टसहित आउनु पऱ्यो। मलाई यस्तो रेसिपी थियो, हाकिमले मेरो नम्बर काटिदियो, ओके, त्यो सिधै लोकसेवा आयोगको अध्यक्षले उजुरी हेरेर उसले त्यसलाई करेक्सनसम्म गर्न सक्ने अधिकार दिएको छ होइन। उसले त्यत्तिकै त गर्ने होइन, त्यसको रिजन चाहियो। अब त्यस भइसकेपछि अब अहिले पाठ्यक्रमको कुरो फेरि यहाँ कुरो के बुझिदिनुपर्छ भने पाठ्यक्रममा अहिले हामीले 10-20 नम्बरको इङ्ग्लिस राखेको छ, 20 जम्मा जम्मा 20 नम्बरको कोर्स हेर्नु होला। 20 नम्बरको इङ्ग्लिसले कति ठुलो असर पार्छ थाहा छैन, असर पार्छ भने त्यो पनि घटाइदिउँ। अहिले 20 नम्बरको कम्प्युटर राख्दा पास हुने फेल, फेल हुने पास भयो पोहोर सालको कुरो। त्यस कारण हामीले 10मा झार्यौँ। 10मा पनि के हुन्छ हामी हेर्दैछौँ। फेरि कमसेकम कम्प्युटर चलाउन पनि नजान्ने कर्मचारी आजभोलि काम छैन भन्ने किसिमले स्किल टेस्ट भनेर राखियो। 20 नम्बर राख्दा पनि एउटाको 20 नम्बरै आउने, एउटाको 2 नम्बर 1 नम्बर आउने, बर्बाद भयो। त्यस कारणले गर्दाखेरि अहिले 10मा ल्याएको छैन, यहाँहरूलाई यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले कुरो के हो अनि अर्को कुनै विषय म्याथमेटिक्स अथवा फलानु चाहिँ धेरै पास भयो भने त्यो त एकदमै गलत कुरो हो। हाम्रो पोहोर सालदेखिको रिजल्टहरू हेर्दा पोहोर सालसम्मको रिजल्ट बढी पोलिटिकल साइन्सको पास भयो, अनि सबैले के गरे पोलिटिकल साइन्स भर्न लाए अप्सनलमा। पढेको छ इकोनोमिक्स म्याथमेटिक्स पढेको छ, अनि अप्सनल चाहिँ ऊ राजनीति शास्त्रमा लेख्ने, किन लेखेको भने त्यो बढी पास गरे, त्यसको क्वेसन सहिलो भयो। किन यसरी बुझिदिनु पऱ्यो। त्यहाँ योपल्ट फेरि म्यानेजमेन्टको अकाउन्टको बढी पास भएको छ यो शाखाधिकारीमा। यदि कस्तो हुँदो रहेछ भने क्वेसन कहिले काहीँ चाहिँ क्वेसन ब्यालेन्स नभएको हो कि हामीलाई पनि फेल हुन लागेको छ। अन्यथा चाहिँ जुनसुकै विषयमा पनि 100 आउँछ, त्यो अब्जेक्टिभ टिक आइहाल्छ नि 100। तर केही कुराहरू जेन्युन आछन्, जस्तो यो अहिलेदेखि होइन, विमल सर मुकेशजी हुँदाखेरि पनि भोगेको कुरा हो। अर्थशास्त्री, मदिरा विशेषज्ञ यस्ता केही पदहरू छन् जसको माथिल्लो पद छैन। त्यसैले त्यसलाई के व्यवस्था गरेको छ भने दरबन्दी सृजना गरेर त्यो मान्छेले पदै बोकेर जाने हो, प्रमोसन त्यतातिर लाग्नु पऱ्यो। त्यो व्यक्तिको प्रमोसनको लागि के सिस्टम हुन्छ त भने त्यो व्यक्तिलाई प्रमोसन गर्नु पऱ्यो भने माथिल्लो पद क्रिएट गरिन्छ, तल्लो पद खाली हुन्छ, उसले बोकेरै जान्छ, अनि ऊ रिटायर हुन्छ, फेरि पद तल झर्छ। यो सिस्टम लागू गरिएको छ। यस बाहेकका पनि अन्य विकल्प छन् भने सेवा सञ्चालन गर्ने मन्त्रालयले हेर्ने हो। अर्को कुरो
अर्को उहाँहरूले प्रश्न राख्नु भएको छ, परीक्षा एउटा ब्याचलरको परीक्षा र नासुको हो,
त्यो बुझी त्यो जुत्यो होला त कस्तो हुन्छ भने हामीसँग कोअर्डिनेट युनिभर्सिटीले गर्दैन, कहिलेकाहीँ चाहिँ नि अब हामीले पनि युनिभर्सिटीसँग कोअर्डिनेट गरेनौँ होला, कोअर्डिनेसनमा बसेनौँ होला। तर लोकसेवाको यस्तो बिजी सेड्युल छ, यहाँहरूले हाम्रो वेबसाइटमा गएर हेर्नु भने एक दिन पनि फुर्सद छैन। हामी साह्रै नै गाह्रो छ, हामीलाई यति गाह्रो छ, यो यहाँहरूले बुझिदिनु पऱ्यो। त अहिले त अहिलेको नयाँ संविधानले यति बढी काम थपिदिएको छ। अब हामीले त कस्तो भने एउटा सेट मिति छ नि, त्यसलाई हामी चलाउनै नसक्ने अवस्थामा पुग्यौँ, यति बिजी। अब महिलालाई आरक्षण पुग्यो कि पुगेन भन्ने आरक्षण मेरो विचारमा अहिले त तपाईँको खुला प्रतियोगिता त पुरै तपाईँहरूकै त छ नि, जम्मै खाइदिए भइहाल्यो नि, पास गरिदिनुहोस् न। त्यसबाहेकको 33% छँदैछ, डबल अपर्च्युनिटी छ भन्न खोज्यो। त्यस कारणले
अर्को चाहिँ वर्षौँसम्म पदपूर्ति नहुने अनि पदै खुलाइँदैन।
हो त्यो चाहिँ ठिक भन्नुभयो। यो चाहिँ कस्तो छ भने यो अस्ति मात्रैको रिजल्टमा मात्रै हो स्वास्थ्यको सबभन्दा बढी माग आएको। अहिले त यति बढी माग आयो फेरि स्वास्थ्यको, तपाईँको 300 चान्स झन्डै 400 त मेडिकल अफिसर, त्यति माग आइरहेछ। अब चाहिँ यो समस्या बिस्तारो कम हुँदैछ।
लीलाजी, यो समस्याको समाधान गर्नलाई के गर्नुपर्छ त? निजामती ऐनमा के परिवर्तन गर्नुपर्छ?
यहाँ उपस्थित सबैजना निजामती कर्मचारी धेरै यसो हुनुहुँदो रहेछ, कोही परीक्षाको तयारीमा हुनुहुँदो रहेछ। यसमा नै अब राज्यले नै अल्पकालीन दीर्घकालीन पोलिसी लिनुपर्ने हुन्छ। त्यसमा आवश्यकता पऱ्यो भने निजामती सेवा ऐनमा, आवश्यकता पऱ्यो भने लोकसेवा ऐन नियम कार्यविधिमा पनि गर्नुपर्ने हुन्छ। आरक्षण सुरुमा हाम्रो अध्यक्षज्यूले भने जस्तै लिएपछि महिलाहरूलाई चाहिँ ग्रुमिङ गर्नु पर्यो, अघि विमल सरले भन्नुभयो, उहाँहरूको चाहिँ क्यापासिटी डेभलप गर्नु पर्यो। यहाँ अहिले धेरै महिलाहरूले भन्न सक्नु भएन, त्यो क्यापासिटी डेभलपमेन्टमा चाहिँ महिलाहरूले चान्स कम पाउँछन्, एकदम रेयर महिलाहरूले पाउँछन्। त्यसमा चाहिँ सर्टेनमा महिलाहरूलाई दिनै पर्ने गरी उहाँहरूको क्यापासिटी डेभलपमेन्ट गर्यो भने सायद चाँडै नै माथिल्लो लमा नि पुग्न सक्छ भने सर्टेन लेभलमा हामी माथि सहसचिवमा गर्नुपर्छ भन्ने छैन। तल्लो लेभलमा 19 वर्ष बिताउने मान्छेहरूलाई त कति पीडा होला, त्यसैले केही लेभलसम्म चाहिँ गर्नुपर्छ कि त्यसपछि हामी पोलिसी लेभलमा जाने समूह कुन हो, उसले पनि आफूलाई खार्दै पनि लानु पर्यो, जिम्मेवारी लिँदै जानु पर्यो, सेल्फ कन्फिडेन्स पनि बढाउँदै पनि महिलाहरूले जानु पनि पर्छ। अब सुरुमा बच्चाहरूको प्रब्लम हुन्छ, पछि बच्चाहरू हुर्किँदै गएपछि उहाँहरू फ्री पनि हुन्छ, माथिल्लो लेभलमा जाँदा फ्री हुन्छ र जिम्मेवारी पनि लिनलाई अग्रसर पनि हुनु चाहिँ पर्छ। महिलाहरूले दिएनन् भन्दा पनि लिन पुग्नुपर्छ।
हजुर, अन्त्यमा यहाँ चाहिँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? अब यो समस्याको समाधान गर्न यहाँ पनि एउटा निर्णायक तहमा हुनुहुन्छ।
दोस्रो संशोधनको बेला पनि म उपसचिव थिएँ, त्यस बेला पनि मैले कानुन मन्त्रालयमा डेस्क अफिसर भएर यो निजामती सेवा संशोधनको बेलामा मैले नै पनि त्यहाँ इन्भल्भ भएको थिएँ र अहिले पनि म कानुन मन्त्रालयमै छु, ड्राफ्टिङ शाखामै छु। अब त्यस्तो बेलामा महिलाहरूका यी विविध पक्षहरू, एउटै पक्ष भनेर एउटैलाई मात्रै फोकस गर्ने भन्दा नि धेरै किसिमबाट आएका सुझावहरूलाई चाहिँ हामी छलफल गरेर भए मध्येको सबभन्दा बेस्ट उपाय के हुन्छ त्यसलाई चाहिँ हामी अगाडि राख्न चाहिँ हामी प्रयत्न गर्छौँ।
सिंहदरबारमा मात्रै शिशु स्याहार केन्द्र छ भनेर भन्नुभएको छ, यो नेपालभरिका महिला कर्मचारीका लागि चाहिँ यो सुविधा उपलब्ध गराउनका लागि यहाँहरूले पहल गर्नुहुन्न?
यो शिशु स्याहार केन्द्र भन्ने राख्ने भन्ने त नियमावलीमै परेर नै सिंहदरबारमा आएको हो। शिशु स्याहार केन्द्र तपाईँले भने चाहिँ 75 जिल्लामा पनि स्थापना गर्नुपर्छ कि कहाँ गर्ने त भन्ने, तर त्यो पनि एक किसिमको चाहिँ जब पनि हो।
हजुर
यो जिल्लामा चाहियो है, यो जिल्लामा चाहिँ यति बच्चाहरू भएको चाहिँ महिलाहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहियो भनेर चाहिँ सुनिएको छैन।
हजुर, हस्
त्यो भयो भने आवश्यकता अनुसार सरकारले बिस्तारै गर्दै पनि जान्छ।
हस्। अन्त्यमा उमेश मैनाली सर, यहाँ के भन्न चाहनुहुन्छ? यतिका समस्या चाहिँ लोकसेवा आयोगसँग नै बढी केन्द्रित रहेछ र अहिले पनि प्रवेश र आन्तरिक बढुवामा महिलालाई प्रतिस्पर्धी क्षमता बढाएर अगाडि ल्याउनलाई यहाँको के प्रतिबद्धता हुन्छ?
लोकसेवा आयोगसँग सम्बन्धित ठिक हो, अनि प्रतिस्पर्धी क्षमता बढाउनै पर्छ। मैले अघि भने आरक्षण अहिलेको किसिमको आरक्षण यो फ्लोर मात्रै हो, सिलिङ होइन भन्ने एउटा सिद्धान्त छ। यो हामीले सुरुवात गरे हो, यो राम्रो सिस्टम पनि होइन, तर के भने हामीले केही समयको लागि लागू गरे हो। त्यस कारण क्षमता नै अभिवृद्धि गर्नुपर्छ उहाँहरूको। त्यसैले लोकसेवा आयोगले चाहिँ के गर्ने भन्ने कुराहरू छन्, जहाँसम्म पाठ्यक्रमका कुराहरू उठेका छन् अथवा केही अप्ठ्याराका कुराहरू छन्, त्यसलाई पाठ्यक्रमसँग सम्बन्धित परीक्षण प्रविधिसँग सम्बन्धित लोकसेवा आयोग आफैले गर्न सक्छ निर्णय, म आफैले गर्ने हो, आयोगमा राखेर आयोगको निर्णय मैले गराउने हो। दोस्रो अरू अरू कुराहरू चाहिँ हामीले यो सेवा शर्त सम्बन्धी कानुन हामीसँग परामर्श लिनुपर्छ नेपाल सरकारले। त्यस कारण त्यो परामर्श लिने क्रममा अथवा हाम्रो चाहिँ निजामती सेवालाई सुधार के गर्ने भनेर चाहिँ नेपाल सरकारलाई लोकसेवा आयोगले सुझाव दिने हाम्रो जुन संवैधानिक भूमिका छ, त्यो भूमिका निर्वाह गर्दाखेरि हामी अहिले यी उठेका कुराहरूलाई परामर्शको रूपमा दिन सक्छौँ। केही कुराहरू हामी आफै गर्न सक्छौँ, परीक्षण प्रविधि पाठ्यक्रमसँग सम्बन्धित कुराहरू हामीले समावेशीकरणको पर्सेन्टेज माथि लग्यो भने त्यो वर्गको प्रतिनिधित्व त्यहाँ भएन भने, महिलाले महिलाको प्रतिनिधित्व गर्न सकेन, उहाँको हकहितका कुरा उठाउन सकेनन् भने त्यसकै अर्थ छैन। उदाहरणको लागि यसभन्दा अगाडिको संविधान सभामा महिलाहरू एक तिहाईभन्दा बढी हुँदा पनि एउटा सामान्य इस्युमा पनि इन्फ्लुएन्स गर्न नसकेको कुरो, त्यस्तै कुरो ब्युरोक्रेसीमा छ। त्यस कारण यो चाहिँ सच्याउनुपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा निजामती सेवामा महिला बढ्दो आकर्षण उपस्थिति न्यून यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा कानुन मन्त्रालयका सहसचिव लीला गर्तौला, लोकसेवा आयोगका अध्यक्ष उमेश मैनाली र नेपाल सरकारका पूर्व मुख्य सचिव विमल कोइराला, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हाम्रो पनि धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद।
हजुर, यसै गरी आजको यस कार्यक्रममा निजामती सेवामा कार्यरत महिला कर्मचारी हुनुहुन्छ, त्यसै गरी निजामती सङ्गठनका नेता पनि हुनुहुन्छ यहाँ, त्यसै गरी अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।